नमस्ते, राधे राधे। 46 इयर्स को यो मेल पाम है, उहाँको हात एउटा सिक्नलाई पनि एकदमै इम्पोर्टेन्ट रहन्छ। यदि हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ है। एकदमै राम्रो ह्यान्ड रहेछ। उहाँको धेरै कुराहरू यो हातमा मैले हजुरहरू सामु देखाउने छु। यो भिडियो पुरा हेरेर पनि तपाईँहरूले साथ दिन सक्नुहुन्छ। अब यहाँनिर धनुषाकारले बनेको स्थिति देख्न सकिन्छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता राम्रो र याद गर्न सक्ने क्षमता एकदम पर्फेक्ट रहने गर्छ। गुरुको औँला अलिकति माथितिर तिखो स्वभावको छ र योभन्दा लगभग बराबर कन्डिसनमा देखिन्छ। व्यक्तिमा इगो बढी आउने गर्छ। इगो स्वभावको बनाउँछ व्यक्तिलाई, थोरै धर्म कर्मप्रति पनि बढी इन्ट्रेस्टेड बनाउँछ, जबकि योभन्दा माथितिर रेखा पुग्यो भने, औँला पुग्यो भने। शनिको औँला एकदमै सिधा, अति मेहनती स्वभावको बनाउँछ, मेहनत गरेर पैसा कमाउने योग बनाउँछ। हार्डवर्क गर्न पर्दैन, जिन्दगीमा हार्डवर्क गर्न पर्दैन, किनभने यहाँनिर सफ्ट खालको स्किन देखिन्छ। यहाँनिर एकदमै सफ्ट खालको छ, सफ्ट वर्क गर्ने, तपाईँको धेरै ठुलो हार्डवर्क होइन, एकदमै शरीरलाई मार पर्ने खालको कन्डिसनको कामहरू गर्नु पर्दैन। यस्तो व्यक्तिमा बसेरै काम गर्नुपर्छ, एकदम सरल काम गर्ने योग यस्तो खालको कन्डिसनले बनाउने गर्छ। कान्छे औँला देख्दा त टपसम्म पुगेको देखिन्छ, कता कता मैले यो यदि हात सिधा बनाएँ भने यो टपसम्म पुग्दैन जस्तो लाग्छ, जस कारणले गर्दा account, money management, finance, financial management यी कुरामा थोरै कमजोर बनाउँछ व्यक्तिलाई है। कमजोर धेरै पनि होइन, हल्का फुल्का सानो म्यानेजमेन्ट गर्न अलिकति गाह्रो स्थितिमा रहन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो सायद हल्का फुल्का यहाँनिरसम्म भएको त्यति असर चाहिँ गर्दैन, म्यानेजमेन्टको केसमा राम्रो रहन्छ। पर्सनल्ली आफै काम गर्न पऱ्यो भने यस्ता व्यक्तिहरूलाई म्यानेजमेन्ट थोरै गाह्रो रहन्छ भने अर्काको काम गर्न पऱ्यो या जब गर्न पऱ्यो भने यस्ता व्यक्तिहरूले अत्यन्तै राम्रो जब गर्ने गर्नुहुन्छ है। हजुरको पनि सेम त्यही छ, अत्यन्तै राम्रो छ। अनि यहाँनिर सिधा लाइनिङहरू छ, जति पनि सोच्नुहुन्छ त्यो कामहरू एकदमै छिटो बन्ने गर्छ, चाहे त्यो नेगेटिभ कामको रिजल्ट आओस् चाहे त्यो पोजिटिभ रिजल्ट आओस्, एकदम अवधि छिटो रहने गर्छ। औँलाको फ्लेन्जहरू बराबर कन्डिसनमा देखिन्छ, जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्तिको योग हजुरको देख्न सकिन्छ है। अब फ्लेन्जहरू त एकदमै कन्डिसन एकदमै ठिक छ, माथिल्लो फ्लेन्ज पनि पर्फेक्ट रहेको छ। औँलाभन्दा हतेली लामो देखिन्छ। यस्तो अवस्थामा आफ्नो लेभलभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै रहने मानिन्छ, धेरै रहन्छ पनि, हुन्छन् पनि आफ्नो तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू। हात गुलाबी गुलाबी टाइपको छ, गुलाबी गुलाबी टाइपको हात भयो भने पैसा बचत गर्ने योग पनि राम्रै रहन्छ। अब केतु भाग बढी उठेको छ, यस्ता व्यक्तिको भाग्योदय सानोमा भन्दा पनि विशेष गरी कि उमेर बितिसके पछाडि मात्रै भाग्योदय राम्रो रहने गर्छ है। अब रिसेन्टली राम्रो छैन भन्दा पनि हुन्छ, मतलब यो उमेरभन्दा तल 28 वर्षभन्दा तल त्यति राम्रो भाग्योदय भएको होइन भन्दा पनि हुन्छ भन्न खोजेको मैले, त्यो कन्डिसन हजुरको यहाँनिर देख्न सकिन्छ है। अब यहाँनिर दुई चारवटा लाइनिङ छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स, मार्केटिङ अति उत्तम रहन जान्छ। यस्ता व्यक्तिहरूमा कुनै पनि स्टोरको म्यानेजर भएर बस्न सक्ने चान्सेस आइरहन्छ, कुनै पनि ठाउँमा म्यानेजरको पद प्राप्ति गर्ने योग पनि राम्रो रहन जान्छ। यस्तो अवस्थामा सन माउन्ट त्यति एक्टिभ छैन, नेम फेम इज्जत प्रसिद्धिको योग थोरै कम देखिन्छ हजुरको, जो कि हुनपर्ने नेम फेम इज्जत अलिक कमजोर देखिन्छ। तपाईँको लागि भाग्यरेखाले साथ दिएको हो, तर तिनचोटि भाग्यरेखाले ठगेको भन्दा पनि हुन्छ हजुरलाई, त्यो पनि म जानकारी गराउँला। अनि यहाँबाट आएको शनि रेखा अत्यन्तै राम्रो, शनि अत्यन्तै एक्टिभ छ। तपाईँले आफ्नो काम नसकिकन कुनै पनि काम गर्नु हुँदैन, एकदमै धेरै लागेर कामहरू गर्ने योग देखिन्छ। एजुकेसन लेभल ठिकठाकै छ है। एजुकेसन तपाईँले राम्रो जति पनि कुनै पनि क्षेत्रमा, एउटा क्षेत्रमा यस्तो नलेज प्राप्ति हुन्छ जुन नलेज अति धेरै तिखारिलो नलेज हुन्छ है, एकदम धेरै विज्ञ प्राप्ति गर्ने योग भन्छ कुनै पनि क्षेत्रमा लाग्नुभयो भने त्यो कन्डिसन रहन्छ। अल्छी आलस्य फिल लाइफमा बनाउँदैन, अति एक्टिभ रहनु भएको छ, पर्फेक्ट छ लाइन। दुईवटा तिनवटा मल्टिपल इन्कमको सोर्स प्राप्ति हुन्छ तपाईँको लाइफमा, तिनवटा लङ टाइमसम्म गर्ने काम भेटिन्छ, तिनवटा काम है, एकदमै पर्फेक्ट रहने योग देखिन्छ। भित्री मङ्गल ऊर्जावान छ, तपाईँले भनेको फ्यामिलीमा सबैले मान्ने गर्नुहुन्छ, मान सम्मान इज्जत गाउँ घर छर छिमेकमा राम्रो रेपुटेसन हजुरको रहेको देखिन्छ।
शुक्र लग्जरियस छ, गाडी घोडा मोटरको बढी सोख लाग्ने गर्छ, लग्जरी लाइफ हजुरलाई एकदमै बढी फिल हुने गर्छ, लग्जरी हजुरलाई अति धेरै मन पर्ने गर्छ यस्तो अवस्थामा। र यहाँनिर तेर्सो रेखाले तपाईँलाई चाहिँ मैले के भन्छु भने जुवा तास मा जान सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, नखेल्ने होइन, सेयर मार्केट होइन, तर लिमिटमा जानु होला, त्यति राम्रो छैन। लङ टर्म इन्भेस्टमेन्ट हजुरको लागि राम्रो छ। सर्ट टर्म आजको आज, अहिलेको अहिले, 100को 2, 200, 200को 500, 1 लाखको 2 लाख कहिले पनि हुँदैन तपाईँको। त्यस्तो ठाउँमा जानु पऱ्यो भने विचार गर्नु होला, नजानु होला, राम्रो हुँदैन। बच्चा बच्चीको योग त्यति कम्प्लिटली देखिएको छैन, एउटा लाइन छ र यो लाइनमा अलिकति एफ साइन बनेको छ। बच्चा बच्ची दुईवटा भए तापनि एउटा बिरामी हुने योग हजुरको देख्न सकिन्छ, अनि एज डिफ्रेन्स थाहा हुँदैन। केतु पर्फेक्ट छ, राम्रो छ। केतुबाट पनि भाग्योदय भएको छ, सानोमा पनि भाग्य प्राप्तिको योग छ। तपाईँले व्यापार व्यवसाय गरिरहेको भए अझ राम्रो रहन्थ्यो। व्यापार व्यवसाय छोडेको योग पनि देखिन्छ, गरेको भए पर्फेक्ट रहन्थ्यो है मेबी। अनि यहाँनिरको तपाईँको लगभग लगभग 28 29 इयर्ससम्म तपाईँको एक रुपियाँ पनि बचेन, खर्चै खर्च खर्चै खर्च, जति कमायो लाखौँ कमाउनु भयो तर त्यो पैसा बचेन हजुरको। यो ऋण तिर्दा, यो गर्दा, त्यो गर्दा, यसो गर्दा, उसो गर्दा चाहिँ नदेखिएको योग देखिन्छ। चन्द्रमा पर्फेक्ट छ, त्यति ठुलो देशमा जाने योग छैन होइन। अब तपाईँको अस्ट्रेलिया अमेरिकाको योग चाहिँ छैन, तर कमाइ काज गर्नलाई विदेशिनु योग चाहिँ हजुरको देख्न सकिन्छ यहाँनिर है। अब यो यहाँनिर चन्द्रमा सरी यो भित्री बाहिर मङ्गल पनि ऊर्जावान छ, कोही व्यक्तिसँग ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्ने गर्नुहुन्छ, वर्षौँसम्म याद गर्ने यादगार टाइम पलहरू हजुरको भेटिने गर्छ। 22 अराउन्डदेखि काममा लागेको योग देखिन्छ, काम सुरु गरेको योग देखिन्छ, कमाउन राम्रो सुरु गरेको योग देखिन्छ हैन। बुवा आमालाई हल्का फुल्का हेर्ने योग छ, त्यति कम्प्लिट चाहिँ छैन। 22देखि लिएर 25मा अलिकति पैसा फसेको योगहरू देख्न सकिन्छ। 25को राउन्डमा, 22को राउन्डमा पनि छ, नभएको त होइन, हल्का फुल्का पैसाहरू नउठ्ने फस्ने योगहरू देखिन्छ। यहाँनिरबाट हेर्दा त विवाह अत्यन्तै ढिलो भएको योग देखिन्छ, लगभग लगभग तपाईँको 30को वरपरको योग देखिन्छ। यो पनि हेरौँला के रहेछ स्थिति है। अनि पैसा कसैलाई पनि नदिनु होला, राम्रो रहँदैन। तपाईँको विशेष गरिकन मुटुसँग सम्बन्धित रोगहरू, मुटु दुख्न यताउता हुने समस्याहरूदेखि देखा पर्नेछ लाइफमा, विचार गर्नुहोला। यो पनि लगभग लगभग 50 वर्ष लाग्दाखेरिबाट हल्का हल्का मुटुमा समस्या रहने हैन, धड्कन बढ्ने या मुटुको कुनै पनि एउटा दम जस्ता रोगहरू फिल हुने त्यो कन्डिसन रहन जान्छ। यो पनि विचार गर्नु, 50देखि लिएर माथितिर राम्रो छैन। लगभग लगभग 60-65 वर्षसम्म। त्यस पछाडि लाइफ एकदम पर्फेक्ट छ, ठिक छ, बाँच्नुहुन्छ, 78 प्लस गर्नुहुन्छ, टेन्सन छैन। 78 80सम्मको रेसियो हजुर जानुहुन्छ, त्यसमा समस्या चाहिँ रहेन। राहु एकदमै पर्फेक्ट छ। हुन चाहिँ तपाईँको भाग्योदय राहुबाट सुरु भएको छ, अत्यन्तै धेरै पैसा कमाउनु पर्ने हो। अब यहाँनिर तपाईँले मिस्टेक के गर्नुभयो, कमाइरहेको ठाउँलाई छोडेर तपाईँ अर्को ठाउँमा जानुभयो, जस कारणले गर्दाखेरि यहाँनिर 34देखि लिएर 36 भित्रमा तपाईँको डिसिसन चेन्ज भएको कारणले गर्दाखेरि भाग्योदयमा राम्रो, भाग्योदय एकदम पर्फेक्ट हो, यसले चाहिँ करोडौँ पैसा दिन्छ, नदिने होइन। तर यो रिसेन्टली यसरी अगाडि गएको भए पर्फेक्ट रहन्थ्यो। तपाईँले के गर्नुभयो, यो भाग्यलाई चेन्ज गरेर अर्कोतिर जानुभयो, या देश चेन्ज गर्नुभयो, कन्ट्री चेन्ज गर्नुभयो, पेसा चेन्ज गर्नुभयो, ठाउँ चेन्ज गर्नुभयो होइन, त्यो कन्डिसनले पनि हजुरको बेला बेलामै इफेक्ट पारेको देख्न सकिन्छ। अब हामी जान्छौँ सूक्ष्म साइनको बारेमा। यहाँनिर एउटा लाइन, दुईवटा लाइन, एजुकेसन त्यति टप भएको जस्तो देखिनँ मैले, 12भन्दा माथिको योग चाहिँ छैन होइन, एकदमै यहाँनिर चाहिँ करसको साइन रहेछ। एजुकेसन त्यति राम्रो नभए पनि व्यावहारिक नलेज अत्यन्त हाई रहने योग देख्छु मैले। अब यहाँनिर करसको साइन छ, अलिकति अपशब्द बोल्ने बानी बढी रहन्छ, एकदमै धेरै एग्रेसिभ रहने, बढी सानो सानो कुरामा पनि एकदम चिच्चाएर बोल्ने कन्डिसन पनि रहन जान्छ बेला बेलामा, कुनै कुनै कन्डिसनमा। घर फ्यामिलीमा अलिक तपाईँकै बढी कुराहरू टिक्ने गर्छ, त्यो कन्डिसन पनि रहेको छ। यहाँनिर 21मा काम सुरु गरेको योग देखिन्छ, 21 पैसा फस्ने योग पनि छ, 24मा पैसा फस्ने योग छ, 34मा पैसा फस्ने योग, 38मा पैसा फस्ने योग, 43मा मुटुसँग सम्बन्धित रोग लाग्न सक्छ, 44मा पनि मुटुसँग सम्बन्धित विचार गर्नुहोला, अलिकति भित्र आफूलाई अड फिल रहने या केही न केही चेकअप गर्नुहोला। 46मा पनि समस्या छ, 50मा समस्या छ, 55मा समस्या छ, 58मा समस्या छ। यो तपाईँको हार्ट रिलेटेड समस्या रहन सक्छ, त्यति ठुलो असर चाहिँ गर्दैन, ठिकठाकै छ, टेन्सन लिनुपर्ने स्थिति चाहिँ छैन। अनि यहाँनिर विवाहको लाइनमा यहाँनिर एफ साइन बनेको छ। यसले विवाहमा लामो समय पछाडि, केही वर्ष पछाडि आफूलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल बनाउनेछ, पार्टनरसँग सम्बन्ध राम्रो त्यति रहन नसक्ला है, त्यति कम्प्लिट लाइन त छैन, जस मैले देखे अनुसार यहाँनिर एफ साइन बनेको स्थिति देख्छु।
अलिकति मनमुटाव रहने, मनमा अलिकति गुड फिल नरहने स्थिति रहन जान्छ पार्टनरसँग। हजुरको एफ साइन बनेकै छ, यस्तो अवस्थामा त अलिकति जटिल स्थिति रहन जान्छ। विचार गर्नु मलाई यसको लागि भयो भने कल गर्नु होला मलाई यो भिडियो हेरिसकेपछि हजुरले रिलेसनको लागि भए पनि है, दुईजना बिचमा अलिकति देखेन यहाँनिर। म तपाईँलाई सोध्नु भएको थियो कि थिएन, म I'm doubt होइन, मैले तपाईँको पुरा त्यो मेसेज अलि हेरिनँ, तर पनि यसले रिलेसनमा केही खटपट पराउन सक्छ। म अर्कोतिर पनि हेर्छु, नहेर्ने चाहिँ होइन। अब यहाँनिर हेर्ने हो भने सन माउन्टमा है यो एकदमै राम्रो लेखा अगाडि गएको छ, यसले चाहिँ प्रगति गर्ने योग दिन्छ। यो पनि एकदम पर्फेक्ट रेखा हो, काटेको छ यहाँनिर एउटा फिस साइन, दुईवटा फिस साइन, तिनवटा फिस साइन, चारवटा फिस साइन यो एरियामा बनेको छ। तर तपाईँको नलेज अति हाई देख्छु है मैले, एकदमै पर्फेक्ट नलेज देख्छु मैले, कुनै पनि क्षेत्रमा एकदमै राम्रो नलेज प्राप्ति गरेको योग देख्छु मैले, पर्फेक्ट छ। यति साइनले व्यक्तिलाई राम्रो पैसा कमाउने योग बनाउँछ। तर तपाईँको जुपिटर माउन्ट तलतिर भाग अलिक बढी उठेको कारणले गर्दाखेरि तपाईँको पैसा घर फ्यामिलीमा त्यति राम्रो सदुपयोग नभएको योग पनि देख्छु मैले है, अलि राम्रो सदुपयोग नभएको योग देख्छु। अरू त एकदम पर्फेक्ट छ, नो डाउट है, कुनै पनि समस्या छैन। यो भाग अलिक बढी उठेको छ, अलिकति बढी महत्त्वाकांक्षी विचारको यो भाग बढी उठेको छ, महत्त्वाकांक्षी विचारको बनाउँछ। यसले चाहिँ जति उमेर बढ्दै गयो त्यति इन्कमको सोर्स बढाउँदै जानेछ, अनि उमेर सँगसँगै तपाईँलाई मान्ने मान्छेको सङ्ख्यामा वृद्धि हुन जान्छ। अलिक धेरै महत्त्वाकांक्षी विचारको पनि अलिकति राम्रो रहँदैन है। शनि अति धेरै दुःख गराउँछ, अति धेरै दुःख गर्नुपर्ने स्थिति रहन्छ। ओहो, यहाँनिर पनि तपाईँको लगभग यो यसले समस्या दिन्छ, यसले समस्या दिन्छ। म तपाईँलाई अर्को हातबाट देखाउँछु। तपाईँको पर्फेक्ट फोटा हो यो, यहाँनिर पनि टच गरेको देखेँ मैले सानो, तर मलाई यो रेखा कता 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 आएर मलाई यहाँनिर टच गरेको फिल भएको छ है। यो रेखा यसरी आयो, यसरी आयो र यहाँनिर यो रेखाले टच गरेको मलाई फिल भयो र यहाँनिर पनि टच गरेको फिल भयो, यो एरियामा र यो एरियामा है। म अर्को हातबाट हेर्छु, यो रेखा यसरी आयो, यहाँनिर अलिकति टच गर्यो, यो रेखा आयो, यहाँनिर टच गर्यो, यो भयो, यहाँबाट गयो भने 30 इयर्स, 22, 26, त्यति धेरै रेखा छैनन् तपाईँको है। 40, कति वर्ष हुनुभएको? 46। अब यहाँनिर 21, 22को राउन्डमा म्यारिडको योग या लभ अफेयरको योग देखाउँछ। 26मा अचानक धन प्राप्तिको योग, राम्रो ठाउँमा इन्कम हुने योग या विदेश ट्राभलिङको योग पनि देखिन्छ 26को राउन्डमा। अनि 30को राउन्डमा विवाहको योग या म्यारिडको योग देखिन्छ या लभ अफेयरको योग पनि रहन जान्छ 30को राउन्डमा। 30 वर्षमा नजिकको व्यक्तिको मृत्युको योग रहन जान्छ 30 वर्षमा। अनि त्यस पछाडि 32 वर्षमा यात्राको योग रहन जान्छ। 32देखि लिएर 38 वर्षसम्म त्यति राम्रो योग छैन, अलिअलि घर फ्यामिलीमा समस्या रहने योग देखिन्छ। 40को राउन्डमा टच गरेको रेखा छ, यसले चाहिँ कतै न कतै रिलेसनको कुरा पनि जनाउँछ र 40मा खर्चको योग पनि देखिन्छ। 38मा अचानक धन प्राप्ति अफसुटको योग छ। 41मा खर्चको योग छ। 47, 46, 47मा पनि खर्चको योग छ। 52मा अफसुट अचानक धन प्राप्तिको योग, 55मा ट्राभलको योग, नजिकको व्यक्तिको मृत्युको योग, 62मा अफसुट अचानक धन प्राप्तिको योग है। साना साना रेखाहरू छन्, यिनी रेखाहरू खर्चको योग हुन्। अचानक धन प्राप्तिको 50 प्लसमा त तपाईँको यहाँनिर त एकदमै राम्रो ट्रायङ्गल बनेको छ, offshoot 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 offshoot, एकदमै राम्रो। अलिकति यहाँनिर डिस्टर्बेन्स भएको हो, यो रेखाले के गर्यो भन्ने कुरा यो माथिसम्म गएको योग पनि देख्छु मैले, त्यो भएर यसलाई म बोलिनँ। विवाहको योग यहीँनिर बन्नुपर्छ। र 23मा 24मा पनि नजिकको व्यक्तिको मृत्युको योग छ। विवाह यही उमेरमा हुनुपर्छ मेरो विचारमा, 22, 21को राउन्डमा वरपर एक दुई वर्ष तलमाथि रहन्छ। अनि यतातिरबाट हेर्ने भने विवाह पछि भएको योग देखिन्छ, यहाँनिर 40को वरपर या 35को वरपर पनि देखिन्छ। तपाईँले यहाँनिर फिक्स कुरा गर्छु, 21को राउन्डमा एउटा लभ अफेयरको योग या म्यारिड योग हुनसक्छ।
अनि 30को राउन्डमा लभ अफेयर या म्यारिडको योग, या तपाईँको यो नेर यहाँनिर भन्दा पनि लगभग 35को राउन्डमा लभ अफेयर या म्यारिडको योग। किनभने यो एफ साइनभित्रमा तपाईँले विवाह नगरेको भए यहाँनिर विवाह बनाइदिन्छ, यहाँनिर टच गरेको रेखा छ, जस कारणले गर्दाखेरि 40को राउन्डमा पनि केही कन्डिसन रहन्छ। किन यो किन भइरहेको छ तपाईँको भन्दा यहाँनिर यो शुक्र अत्यन्तै लग्जरियस छ नि त, यसले चाहिँ गाडी घोडा मोटर सँगसँगै स्त्री प्रेमी पनि बनाउँछ र बढी रिलेसनमा रहने र बढी मोहित हुने तपाईँलाई देखेर कन्डिसन पनि रहन जान्छ। भाग्य रेखामा जाउँ, भाग्य उदय सानैदेखि भएको छ, एकदमै पर्फेक्ट लाइन हो भाग्य उदय भएको। तपाईँको यो भाग्य रेखा व्यापार लाइनतिर टच भएको छ, यहाँनिर गएर हल्का फुल्का एफ साइन के सरी फिस साइन बनेको छ। व्यापारमा नछोडेको भए राम्रो प्रगति उन्नति गर्ने योग देखिन्छ। व्यापार नगरेको हुनुहुन्छ भने गर्नुभएको भए राम्रो रहन्थ्यो, पर्फेक्ट रहन्थ्यो। भाग्य उदय तपाईँको सुरुदेखि नै भएको नो डाउट, यहाँनिर जग्गा जमिन जोडेको 25, तपाईँको त 25 वर्षसम्म त पर्फेक्ट लाइन हो नि त, एकदम पर्फेक्ट लाइन, पैसा कमाएको योगहरू पनि देखिन्छ। त्यस पछाडि तपाईँको भाग्यमा नकारात्मक असर पर्न गयो होइन, कसैको कालो नजर लाग्यो भनौँ न। अब तपाईँको यहाँनिर के हुन्छ, 25, 26, 27, 28, 28, 29सम्म पैसा कमाएको योग छ। जति पैसा कमाए पनि खर्चै खर्च खर्चै खर्च खर्चै खर्च, पैसा एक रुपियाँ पनि बचेन। अब तपाईँ जब 29को इयर्स हुनुभयो त्यस पछाडि पैसा कमाउन सुरु गर्नुभयो, 30मा खर्चको योग, 31मा खर्चको योग, 33मा खर्चको योग, 34मा खर्चको योग हैन, हल्का फुल्का पैसा खर्च भएको योग देखिन्छ। मेरो विचारमा 36सम्ममा जग्गा जमिन जोडेको योग हुनपर्छ हजुरको हातमा हैन। 2-3 वर्ष घर आएर बसेको योग पनि देखिन्छ। 35देखि लिएर कमाइका तपाईँको विदेशमै हो विशेष गरिकन, 35देखि लिएर माथितिर यहाँनिर जग्गा जमिन जोडे 36, 37मा खर्चको योग, 36बाट माथितिर अत्यन्तै राम्रो पैसा कमाइरहनु भएको छ। यो पैसा तपाईँले कमाउनुहुन्छ 48 इयर्ससम्म। अहिले कति हुनुभयो? 46, 47, 48 इयर्ससम्म। अब यहाँनिर तपाईँको एफ साइन बनेको छ। अब तपाईँको समस्या सुरु यहाँनिर हुन्छ। 48देखि लिएर 55 इयर्ससम्म, 48, 49देखि भनौँ न 55 इयर्ससम्म अलिकति इन्कमको सोर्समा कमी रहन सक्छ। सेकेन्डरी इन्कमको सोर्स प्राप्ति हुने योग छ हजुरको। जब तपाईँ यहाँनिर 48, 49, 50बाट जानुहुन्छ, 50बाट माथितिर चाहिँ सेकेन्डरी इन्कमको सोर्स सुरु हुनेछ, अर्को इन्कमको सोर्स सुरु हुनेछ। तपाईँको लाइफमा 1, 2, 3, 4 चारवटा फिल्ड चेन्ज हुनेछ लाइफमा। ठिकठाकै छ, नराम्रो छैन, बेस्ट लाइन बनेको छ, साइन एकदम पर्फेक्ट छ। पैसा कमाउने उमेर भनेको तपाईँको यहाँदेखि यहाँसम्म र यहाँदेखि लिएर 48 वर्षसम्म र यहाँनिर 52, 50, 52देखि लिएर माथितिर लङ टाइम हजुरको पैसा कमाउने योग हजुरको देखिन्छ। ट्रायङ्गलको साइन छ, अति धेरै घुम्ने योग बनाउँछ, पर्फेक्ट लाइन बनेको छ, टेन्सन लिनुपर्ने कुनै पनि त्यस्तो रेखा देख्दैन मैले हजुरको हातमा। अझ पनि यहाँनिर म भनिदिन्छु, जग्गा जमिन जोड्ने योग यहाँदेखि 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 यहाँसम्म जोड्नुभयो, 30देखि लिएर 37सम्म। यो रेखा अति राम्रो पैसा कमाउनु भएको, अति राम्रो पैसा कमाउनु भयो र 48 वर्षमा कोठी रह्यो। यहाँनिर तपाईँको डिस्टर्बेन्स हुन्छ, केही न केही घटना गर्छ। 47, 48 वर्षको राउन्डमा 46 वर्ष हुनुभएको छ, केही न केही सानो इफेक्टिभ होला तपाईँको घर फ्यामिलीमा होला या कतै होला होइन। अब यहाँबाट माथितिर एफ साइन बनेको छ, यो त्यति राम्रो छैन, यो कुरो याद राख्नुहोस् तपाईँले है। 55 वर्षसम्म त्यति इफेक्ट हुनेवाला छैन। 48, 49, 49 इयर्सदेखि दिन्छु ल, 48 या 49 इयर्सदेखि। अनि योदेखि माथितिर अर्को यहाँनिर रेखा बन्छ, 52 इयर्सबाट राम्रो सुरु हुनेछ। अलिकति यहाँ धैर्य गर्नुपर्छ, विचार गर्नुहोला है। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। भिडियो लामो बनेको छ, मजाले हेर्न सक्नुहुन्छ।